3.5 महिनादेखि एउटै विषयमा अल्झिएको काठमाडौं महानगरपालिकामा बिहिबार बिहानैदेखि भिडभाड थियो। 3 महिना 14 दिनपछि महानगरमा फर्किन लागेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गर्न दिने र नदिने पक्षबीचको जोहारी लामै चल्यो। तर मेयर बालेन शाहले नगर प्रहरी लगाएर रोक्न खोजे पनि गुरागाईलाई उपमेयर, वडाध्यक्ष र कर्मचारीले जबरजस्ती हाजिर गराएका छन्, जसका कारण मेयर बालेनलाई ठूलो धक्का लागेको छ। एक रिपोर्ट।
संघीय सरकार र काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको टकरावले हैरानी खेपेका उपमेयर सुनिता डंगोल, वडाध्यक्ष र कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिरी गराएका छन्। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि कारबाही गर्न छानबिन समिति बालेनले बनाएका थिए। बालेनले कार्यालय प्रवेशमै रोक लगाएपछि गुरागाईले गत पुस 8 गतेदेखि हाजिर गर्न पाएका थिएनन्। प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्न नदिने तर संघीय सरकारले कर्मचारी नपठाएको भन्दै मेयर बालेनले निरन्तर आक्रोश पोख्दै आएका थिए। एक साता अघि कर्मचारीले तलब नपाए टुकुचा खोलामा गाडी दिने धम्की दिएका बालेनलाई आफ्नै कर्मचारीले चुनौती दिँदै 3 महिना 14 दिनपछि बिहिबार अवरोधका बीच कार्यालयमा हाजिर गराएका हुन्।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन भन्दै एक महिना अघि नै पत्र पठाएको थियो। तर मेयर बालेनले भने अर्को प्रशासकीय अधिकृत पठाइदिन ताकेता गरिरहेका थिए। महानगर नआएका मेयर बालेनले सरोजलाई कार्यालय प्रवेश रोक्न नगर प्रहरीको ठूलो हुल जम्मा गरेर निर्देशन दिएका थिए। कार्यालयको मूल गेटदेखि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएर नगर प्रहरी तैनात थिए। तर आफूले 4 महिनादेखि तलब नपाएको भन्दै आक्रोशित कर्मचारीले ताला नै फोडेर नगर प्रहरीलाई नै पेलेर कदम उठाएका थिए।
गेट लाउन पाइन्छ? हरेक कर्मचारीको आफ्नो एउटा डिग्निटी हुन्छ। कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर।
नगर प्रहरी प्रमुख राजु पाण्डेलाई उपप्रमुख डंगोलले तपाईले लिखित आदेशमा ताला लगाएको हो कि मौखिक आदेशमा भनेर प्रश्न गरेकी थिइन्। पाण्डेले मौखिक आदेशमा ताला लगाएको भनी जवाब दिएका थिए। गुरागाई कार्यालय पुग्दा कर्मचारीहरूको ठूलो समूहले बालेन विरुद्ध नाराबाजी गरेका थिए।
सम्पूर्ण कर्मचारी साथीहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण कर्मचारी साथीहरू।
प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितको बैठकमा उपमेयर डंगोलले प्रमुख शाहलाई कोठामा बसेर निर्देशन दिने होइन, कार्यालयमा आएर समस्या समाधानका लागि पहल गर्न सुझाव दिएकी थिइन्।
आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर, अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाब दिनु पर्यो।
काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरले प्रमुख प्रशासकीय अधिकृत गुरागाई हाजिर भएका कारण अब समस्या हट्ने दावी गरे। उनले अब भोलिदेखि कार्यालय आउन कसैले अवरोध नगर्ने समेत बताएका थिए।
र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र त्यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासक अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ।
नगर प्रहरी प्रमुख राजु पाण्डे भने कर्मचारीहरूसँग आक्रोशित बने। कर्मचारीले काम नगरेर कार्यालय कब्जा गर्न खोजेको भन्दै उनी जङ्गिएका थिए। कर्मचारी र जनप्रतिनिधिले गुरागाईलाई स्वागत गरेर कार्यालयभित्र प्रवेश गराउँदा नगर प्रहरीले रोक्ने प्रयास गरे पनि सफल हुन नसकेपछि उनीले आक्रोश पोखेका हुन्।
भएको छ, त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छ, तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ।
हजुर हजुर। के? हजुर हजुर। हजुर।
नगर प्रहरी परिचालन गरेर मेयर बालेन भने महानगरमा थिएनन्। संघीय सरकारसँग निरन्तर जुझ्दै आएका बालेनलाई ठूलो धक्का लागेको छ, किनकि गुरागाईलाई जसरी भए पनि हाजिर गराउने सरकारको योजना र हाजिर गर्नै नदिने बालेनको अडानले टकराव हुँदै आएको थियो। उपमेयर 16 नम्बर वडाध्यक्ष बाहेक अरू वडाध्यक्ष, कार्यपालिका सदस्य र कर्मचारी एकमत भएपछि मेयर बालेन महानगरमा एक्लिएका हुन्।